नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्मको नतिजा हेर्दा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो तथा नेकपा माओवादी तेस्रो स्थानमा रहने निश्चित भइसकेको छ। यसपटकको निर्वाचनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवासहित 14 जना मन्त्रीहरू चुनावमा उम्मेद्वार थिए। प्रधानमन्त्री देउवासहित मन्त्रीहरू जनार्दन शर्मा, नारायण खड्का, दिलेन्द्र प्रसाद बडु, देवेन्द्र पौडेल, मेटमणि चौधरी र शेरबहादुर कुँवरले जित निकालेका छन्। तर गृहमन्त्री बालकृष्ण खाँडसहित 6 जना मन्त्रीहरू भने चुनावमा पराजित भएका छन्। यस्तै चुनावमा संघ र प्रदेशमा गरी 15 जना स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जितेका छन्। मङ्सिर 4 गते भएको निर्वाचनमा 6 जना बहालवाला मन्त्रीहरू पराजित भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासहित 14 जना मन्त्रीहरू चुनावमा उम्मेद्वार थिए। देउवासहित 7 जना मन्त्रीले चुनाव जित्दा गृहमन्त्री बालकृष्ण खाँडसहित 6 जना मन्त्रीहरू पराजित भएका छन्।
यसपटकको निर्वाचनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा सहित 14 जना मन्त्रीहरू चुनावमा उम्मेद्वार थिए। प्रधानमन्त्री देउवा सहित मन्त्रीहरू जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बडु, देवेन्द्र पौडेल, मेटमणि चौधरी र शेरबहादुर कुँवरले जित निकालेका छन्। तर गृहमन्त्री बालकृष्ण खाँड सहितका 6 जना मन्त्रीहरू भने चुनावमा पराजित भएका छन्। रूपन्देही 3बाट चुनाव लडेका खान राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरासँग पराजित भएका हुन्। 2048 सालमा उनी रूपन्देही 3बाट निर्वाचित भएका थिए। 2051को मध्यावधि निर्वाचनमा उनी सोही क्षेत्रबाट पराजित भए। 2056मा भने खान उम्मेद्वार भएनन्। 2064मा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा उनी रूपन्देही 3बाटै निर्वाचित भएका थिए। 2070मा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा पनि उनी सोही क्षेत्रबाट विजयी भएका थिए। 2074को प्रतिनिधि सभा निर्वाचनमा खान प्रत्यक्षतर्फ उम्मेद्वार भएनन्, समानुपातिक सूचीबाट सांसद बने। पार्टी सभापति शेरबहादुर देउवाका विश्वासपात्र मानिने खान मन्त्री पदमै रहेका बेला पराजित हुने हेभीवेट उम्मेद्वार हुन्। उनी शेरबहादुर देउवाबाट लगातार लाभको पद पाउँदै आएका थिए। ललितपुर 3बाट चुनाव लडेकी ऊर्जा मन्त्री पम्फा भूषालले समेत यसपटकको चुनावमा हार बेहोर्नु परेको छ। सत्ता गठबन्धनकी साझा उम्मेद्वार भूषालले माओवादीबाट चुनाव लडेकी थिइन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले पराजित गरेकी हुन्। यस्तै यसपटकको चुनावमा पराजित हुने अर्का मन्त्री हुन् खानेपानी मन्त्री उमाकान्त चौधरी। बारा 1बाट चुनाव लडेका चौधरी एमाले उम्मेद्वार अच्युत प्रसाद मैनालीसँग पराजित भएका हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पनि चुनाव हारेका छन्। माओवादी केन्द्रबाट बाँके 1मा उम्मेद्वार रहेका गहतराज एमालेका केन्द्रीय सदस्य सूर्य ढकालसँग पराजित भएका हुन्। काठमाडौँ 8मा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ पनि पराजित भएका छन्। चुनावी परिणाममा तेस्रो भएका श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठले पराजित गरेका हुन्। चितवन 2मा काङ्ग्रेसबाट उम्मेद्वार बनेका राज्यमन्त्री उमेश श्रेष्ठले समेत पराजय बेहोरेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पराजित गरेका हुन्। अहिलेको मन्त्री परिषदमा रहे पनि महिला तथा बालबालिका मन्त्री उमा रेग्मी, भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठ, स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ, शिक्षा राज्यमन्त्री बोधमाया कुमारी यादव र स्वास्थ्य राज्यमन्त्री हिराचन्द्र केसीले भने चुनावी प्रतिस्पर्धामा भाग लिएका थिएनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै गर्दा प्रमुख दलका शीर्ष नेताहरू भने विजयी भएका छन्। एमालेका अधिकांश पदाधिकारीहरू पराजित भएको यसपालिको चुनावमा कांग्रेसका पदाधिकारी भने निर्वाचित भए। माओवादी महासचिवले चुनाव हार्दा अन्य दलका कतिपय शीर्ष नेताहरू भने पराजित भएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा क्षेत्र नम्बर 3बाट 40,648 मत प्राप्त गर्दै दोस्रो पटक निर्वाचित भए। उनले काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई 3,276 मतान्तरले पराजित गरे। कैलाली क्षेत्र नम्बर 1बाट नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले 30,404 मत प्राप्त गर्दै काङ्ग्रेसका रामजनम चौधरीलाई पराजित गरे। त्यसैगरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट 33,522 मत प्राप्त गर्दै विजयी भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट 49,264 मतका साथ निर्वाचित भए। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुरा क्षेत्र नम्बर 1बाट 25,534 मत प्राप्त गर्दै विजयी हुँदा नेता रामचन्द्र पौडेल तनहुँ 2 र मन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौरले चुनाव जिते। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 52,319 लोकप्रिय मतका साथ विजयी भए। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव त्रय योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, टोपबहादुर रायमाझीले चुनाव जिते। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गोर्खा 2बाट 26,103 मतका साथ विजयी भए। नेता देवेन्द्र पौडेल बागलुङ क्षेत्र नम्बर 2बाट निर्वाचित हुँदा रोल्पा क्षेत्र नम्बर 1बाट वर्षमान पुन विजयी भए। पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला निर्वाचित भए। नेकपा एमालेका कृष्ण पौडेललाई 2082 मतान्तरले पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा विजयी भए। कोइराला सो क्षेत्रबाट लगातार चौथो पटक निर्वाचित भए। यसअघि कोइरालाले 2064, 70, 74मा सो क्षेत्रबाट निर्वाचित भएका थिए। कोइरालाले 27,127 मत ल्याउँदा उनका प्रतिद्वन्द्वी एमालेका पौडेलले 26,043 मत प्राप्त गरे। बारा क्षेत्र नम्बर 1बाट खानेपानी मन्त्री एवं काङ्ग्रेस उम्मेद्वार उमाकान्त चौधरी पराजित भए। एमालेका अच्युत प्रसाद मैनालीले बहालवाला मन्त्रीलाई पराजित गरे। खानेपानी मन्त्री चौधरी 9,139को मतान्तरले पराजित भए। एमाले उम्मेद्वार मैनालीले 39,195 मत ल्याई विजयी हुँदा काङ्ग्रेसका उम्मेद्वार चौधरीले 30,056 मत ल्याइन्। धनुषा क्षेत्र नम्बर 3मा एमालेकै उम्मेद्वार जुली कुमारी महतो 33,388 मत ल्याई विजयी भइन्। निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार अनिल कुमार झालाई 9,702 मतान्तरले पराजित गरेकी हुन्। उनले निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार अनिल कुमार झालाई 9,702 मतान्तरले पराजित गरेकी हुन्। पराजित अनिल कुमार झाले 23,686 मत ल्याए। कञ्चनपुर क्षेत्र नम्बर 1बाट एमालेका तारा लामा तामाङ निर्वाचित भए। माओवादी केन्द्रकी बिना मगरलाई 5,546 मतान्तरले हराउँदै तामाङ विजयी भए। तामाङले 24,892 मत प्राप्त गर्दा गठबन्धनकी उम्मेद्वार मगरले 19,386 मत प्राप्त गरिन्। त्यसैगरी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसका मोहन बहादुर बस्नेत विजयी भए। उनले नेकपा एमालेका उम्मेद्वार शेरबहादुर तामाङलाई पराजित गरे। बस्नेतले 11,874 मतान्तरले तामाङलाई पराजित गरे। काङ्ग्रेसका बस्नेतले 39,367 तथा एमालेका तामाङले 27,493 मत प्राप्त गरे। रुकुम पश्चिममा अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा निर्वाचित भए। शर्माले नेकपा एमालेका नन्दराम देवकोटा विरुद्ध 26,588 मतान्तरसहित विजयी भए। शर्माले 39,549 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नन्दराम देवकोटाले 12,961 मत प्राप्त गरे। पाँच थरबाट नेकपा एमालेका वसन्त कुमार नेम्वाङ निर्वाचित भए। नेम्वाङले नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका भीष्मराज आङदेम्बेलाई 47 मतान्तरले पराजित गरे। नेम्वाङले 32,110 मत प्राप्त गर्दा आङदाम्बेले 32,063 मत प्राप्त गरे। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार उद्योगपति विनोद चौधरी विजयी भए। उनले जनता प्रगतिशील पार्टीका संयोजक हृदयेश त्रिपाठीलाई 7,187 मतले पराजित गरे। यता राप्रपा नेपालका अध्यक्ष कमल थापा पराजित भएका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
यसपटकको चुनावमा संघ र प्रदेशमा गरी 15 जना स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जितेका छन्, जसमा 5 जनाले भने प्रतिनिधि सभा सदस्यको चुनाव जितेका छन्। 5 जना मध्ये अधिकांश भने आफू रहेको दलले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका थिए। दल छाडेर स्वतन्त्र उम्मेदवारी दिनेहरूले चुनाव जितेपछि भने दलकै नेताहरूले उनीहरूलाई फकाउन सुरु गरेका छन्।
यसपालिको चुनावमा देशभरबाट 15 जना उम्मेद्वारहरूले बिना कुनै दल चुनाव जितेका छन्। प्रतिनिधि सभाका 5 स्थान र प्रदेश सभाका 10 स्थानमा स्वतन्त्र उम्मेदवारी दिएकाहरूले चुनाव जितेका हुन्, जसमा दलले टिकट नदिएपछि बागी उम्मेदवारी दिएकादेखि स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरू समेत रहेका छन्। को को हुन् यस्ता उम्मेद्वार? प्रभु शाह, रौतहट 3। रौतहट निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह विजयी भएका छन्। शाहले निकटतम प्रतिस्पर्धी अर्का स्वतन्त्र उम्मेद्वार ओम प्रकाश जयसवाललाई 7,237 मतान्तरले पराजित गरेका छन्। शाह यस क्षेत्रबाट निरन्तर चुनाव जित्दै आएका छन्। उनको यो लगातार चौथो जित समेत हो। 2064 सालदेखि शाहले यस क्षेत्रबाट प्रतिनिधित्व गर्दै आएका शाह 32,437 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी अर्का स्वतन्त्र ओम प्रकाशले 25,200 मत पाएका छन्। माओवादी केन्द्रबाट रविन्द्र पटेलले 8,558 मत पाएका थिए। नेकपा एमालेका तत्कालीन स्थायी समिति सदस्य समेत रहेका शाहले मनोनयन दर्ताको अन्तिम समयमा पार्टीको टिकट त्यागेर स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। जसपाको भागमा परेको मधेस प्रदेशका 8 जिल्लामा प्रतिनिधि सभातर्फ 8 र प्रदेश सभातर्फ 17 गरी 25 जनालाई शाहले आफ्नो टिमबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। शाह 2063मा माओवादीबाट अन्तरिम व्यवस्थापिका संसदको सदस्य थिए। संविधान सभामा 2064 र 2070मा रौतहट 3बाट निर्वाचित भए। 2074को प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित भए। तत्कालीन नेकपा विभाजित भएपछि एमालेतर्फ लागेका शाहको सांसद पद खारेज भएको थियो। 2 अमरेश कुमार सिंह, सर्लाही 4। सर्लाही क्षेत्र नम्बर 4बाट स्वतन्त्रबाट काङ्ग्रेसका बागी उम्मेद्वार अमरेश कुमार सिंह निर्वाचित भएका छन्। सिंहले 20,017 मत ल्याउँदै विजयी भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नगेन्द्र कुमारलाई 1,765 मतान्तरले पराजित गरेका हुन्। पराजित नगेन्द्र कुमारले 18,252 मत ल्याएका थिए। त्यस्तै स्वतन्त्रबाट उठेकी मधुमाला कुमारी यादवले 14,622 मत प्राप्त गरिन्। काङ्ग्रेसले सिंहलाई टिकट नदिएर नगेन्द्रलाई उठाएको थियो। नगेन्द्रलाई सत्ता गठबन्धनको समेत सहयोग थियो। 3 योगेन्द्र मण्डल, मोरङ 5। मोरङ 5। मोरङ क्षेत्र नम्बर 5मा प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धन सहित एमाले र जसपाको पनि गठबन्धनलाई फराकिलो मतान्तरले हराउँदै स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल जोगी विजयी भएका हुन्। मण्डलले 21,820 मत ल्याउँदा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका शिवकुमार मण्डलले 17,486 मत र एमाले जसपा गठबन्धनमा जसपाका राजकुमार यादवले 17,390 मत पाएका छन्। योगेन्द्रलाई एमाले उक्त क्षेत्रबाट सर्वसम्मतबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनाउने तयारी गरेको थियो। तर उम्मेद्वार मनोनयनको अघिल्लो दिन एमाले र जसपा बीच चुनावी गठबन्धन हुँदा यो क्षेत्र एमाले जसपालाई सुम्पेपछि मण्डलले एमाले त्यागेर स्वतन्त्रबाट उम्मेदवारी दिएका थिए। 4 किरण कुमार शाह, रौतहट 2। रौतहटको क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार किरण शाह विजयी भएका छन्। उनले नेपाली कांग्रेसका फिरदोस आलमलाई 4594 मतान्तरले पराजित गरेका हुन्। शाहले 32,842 मत ल्याउँदै विजयी भएका हुन्। शाहका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका आलमले 28,248 मत पाए। प्रतिद्वन्द्वी आलम कांग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमका जेठा छोरा हुन्। लामो समय माओवादीमा राजनीति गरेका शाह माओवादी दल हुँदै केही समय अघि एमाले प्रवेश गरेका थिए। पार्टीले टिकट नदिएको र उनको क्षेत्र जसपाको भागमा परेपछि शाहले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका हुन्। उनी क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार प्रभु शाह प्यानलका हुन्। प्रभुले नै उनलाई स्वतन्त्रमा उम्मेदवारी दिन लगाएका हुन्। एमाले जसपा गठबन्धनका उम्मेद्वार शैलेन्द्र शाहले 2142 मत पाए। एमालेका मधेस प्रदेश सदस्य समेत रहेका शैलेन्द्र जसपाबाट टिकट लिएर चुनाव लडेका थिए। उनले अन्तिम समयमा किरणलाई समर्थन गरेका थिए। किरण 2074 को संसदीय चुनावमा पूर्व मन्त्री अफ्ताब आलमसहित 1555 मतले पराजित भएका थिए। अहिले अफ्ताबका छोरा फिरदोससित आम्ने सामने भए। 5 लालवीर चौधरी, बर्दिया 2। बर्दिया क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी निर्वाचित भएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पराजित गरेका छन्। लालवीर 26,520 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका पन्थले 26,384 मत पाएका छन्। यो क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनामा अदालतले दोषी ठहराएपछि कारागारमा रहेका पूर्व सांसद रेशम चौधरीलाई उम्मेद्वार बनाएको थियो। तर वर्तमान कानुन बमोजिम उनको उम्मेदवारी खारेज हुने सम्भावना देखिएपछि नागरिक उन्मुक्तिले पहिले नै लालवीरको उम्मेदवारी दर्ता गराएको थियो। लालवीर रेशमका पिता समेत हुन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट।
दर्शकबिन, मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भई निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेसले सबैभन्दा बढी मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एमाले दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा यथावत छ। बाँकी स्थानको केही विवादका कारण निर्वाचन र मतगणनामा भएको ढिलाइ तथा मतगणना स्थगितका कारण समयमा नतिजा आउन सकेको छैन। बाजुरा, दोलखा र स्याङ्जा बाहेकका अरू सबै जिल्लाको प्रत्यक्ष तथा समानुपातिक तर्फको मत परिणाम आइतबार साँझ अथवा सोमबारसम्म आइसक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।